फेरि फेरि।
दामी।
ल्याएर।
बाउसे हली रोपार, रोपार बाउसे हली।
कुला कुला। धेरै तानेर स्लो गरेर उडाउनु।
यतिको चाहिँ हुनुपर्छ ल। यस्तो बिजोग भइन्छ 42 डिग्री। यस्तो बनाउनुपर्छ यसलाई चाहिँ। यो खुर्केर। आफू भए भए किन मम्मीहरूलाई दुःख दिने, मम्मी बुवालाई दुःख दिने भन्ने हुन्छ।
A few moments later.
Hello everyone, good morning, सेवा, नमस्कार, welcome back to my channel again. This is me Binita Rai from Bhojpur. So I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले चाहिँ आज भ्लग स्टार्ट गरिराखेको छु बिहान बिहान। अनि सो आज चाहिँ म 2 वर्ष पछाडि फेरि पनि धान रोप्नु जाँदैछु। अनि यहाँ तल खेताला छ, अनि म चाहिँ जाँदैछु अनि धान रोप्नु। धानहरू चाहिँ प्रायः जस्तो अब असारतिरै रोपिसकिन्छ नि त। अनि म चाहिँ भर्खर भर्खर आएको हो, अहिले चाहिँ साउन छ। अनि त्यसपछि मलाई लागेको थियो असार, ए साउन असारमै सबै रोपिसक्यो होला भनेर, तर एक ठाउँमा चाहिँ तल रहेछ। त्यही भएर आज चाहिँ हामी गाउँघरमा अब खेताला यताउति भन्नुहुन्छ, अनि म चाहिँ खेताला जाँदैछु। अनि हजुरहरूको लागि भनेर जति बिजी भए पनि, जति आफू आफूमा अहिले यति धेरै कामको रफ्तार चलिरहेछ साथीहरू होइन, जति धेरै काम भए पनि म मेरो युट्युब फ्यामिलीहरूको लागि भनेर थोरै थोरै भए पनि समय निकालिराखेको छु। आशा छ हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने। अनि अहिलेसम्म माया त गरि नै राख्नु भएको छ, तर अझ धेरै माया गरिदिनु होला। अनि हजुरहरूको साथ सपोर्ट भयो भने म अझ अगाडि बढ्न सक्छु भन्ने आशा छ। अनि त्यसपछि हजुरहरूले चाहेको, रोजेको, खोजेको जस्तै अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू अहिले मैले डेली डेली ल्याउने गरेको छु। सो हेर्दै गर्नुहोला आजको हाम्रो खेताला कस्तो हुनेछ। धान रोप्ने ठाउँमा आइसकेको छ। मान्छेहरूले हामीलाई हेर्दा त कहाँबाट ठडाउन आएछ नि यिनीहरू भन्ने हो। कहाँ राख्ने हो चप्पल त यति हो त। हेलो! हेलो! सेवा! आयो।
चप्पल ऊ ढुङ्गामाथि राख्नु न।
ओइ, बुकुटी चप्पल यता। मेरो त नयाँ चप्पल छ यहाँ, नयाँ चप्पल हरायो भने मेरो ठङ्ग्री। फाल न त्यहाँबाट। ओइ, दुइटै उल्टो भयो, मर्नु आँट्यो क्या हो। ल, अहिले गोरुले चाहिँ
माथि नै राख्नु होला नि।
यहाँ चाहिँ बिउ काट्दै हुनुहुन्छ रहेछ हाम्रो दिदी, देमा, नानाहरू, बुहारी। तिमी त्यसो नगर न यार। खेत चाहिँ यही है, आज हामी रोप्नु पर्ने चाहिँ। ल। ओ नाना, हेलो। सबैजना कामकारी।
देवा।
देवा नमस्कार।
नमस्ते सबैजनालाई। देमा नमस्ते।
नमस्कार है सबैजनालाई, ढिलै भयो पनि। क्यामेराम्यान लगाएको भ्लग गर्दै गरेर ठाडो।
सबै भिजाइसक्यो मलाई।
उयो झन्डै माथि मात्रै गरेर हानेको।
यो कुन फोन हो? यो।
आइफोन।
खतरा क्यामेरा छ।
नै, हामी चाहिँ यसरी यहाँनिर अब हाम्रो लास्ट होइन, विवेक आज लास्ट रोपाइ हो। खाजा खानु जाऊँ है नाति।
ल, ल,
जाऊँ खाजा खानु ठुली। आऊ।
आइज भाइ, अब हामी खाजा खानु हिँड्यौँ दिदी, जाउँ जाऊँ जेठी, जाऊँ दिदी।
ल दिनु मामा। यसलाई त हस्।
तपाईँको छाता चाहिँ कडा छ है फेरि। हामी चाहिँ खाजा खानु गयौँ अब। ए त्यति रोप्यौँ तल, त्यति फेरि फेरि जाउँ खाजा खानु। खाजा खाने ठाउँ चाहिँ पर रहेछ हाम्रो। सन्दीप फेरि बोलाउ। भाउजू नमस्कार। खाजा खानु भनेर आएको भाउजू, खाजा खानु बोलाउनु भएर। हुन्छ फुपू, हुन्छ फुपू। ओइ फुपू नि कता बस्ने हौ? एउटा बस्ने ठाउँ छैन त हौ। ल हुन्छ माइजू, हुन्छ हुन्छ जेठी। तिमी चाहिँ अगाइसकेको? खा।
धुलो उड्दैछ नि। दामी जानी तान्दैन।
जानु जानु है।
अब चाहिँ आँखा तिरिमिरी हुने जस्तो छ है।
दिपे भाइ यहाँ हेर न, कस्तो ह्यान्डसम।
हजुर। के रहेछ भनेको त नि।
हातहरू सुन्नेर यस्तो छि ओइ भ्यागुता जस्तै भएछ हात सुन्नेर। ए ल
घन्टा कति 10-11 बजी।
दुई कालमा मात्रै अरे ल।
यो फेरि छ नि ऊ पानी त्यो जाँडो खाएको छ नि। यहाँ छ।
त रोप्छस् कि स्टाइल पार्दै बस्छ? रोप तल रोप। यता रोप्ने कार्यक्रम चलेछ, यता फ्याउरो बाउसे हली रोपार, रोपार बाउसे हली है त। म पनि यहाँ छु।
भएकै हो सबै यो।
कस्तो छ भन्नमा बस्ने बेला गरेको हो क्या त यहाँ?
कसम क्लिक गरेर दिनु पर्दैन त।
बस्ने बेला गरेको जस्तो लाग्यो मलाई त। तिमी भ्लगर नै हो त हौ, तिमीलाई थाहा हुन्छ।
म त त्यो क्यामेरामै हेरिनँ क्या। लामै हुनुहुन्छ नि। अब कुला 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 गो। हाम्रो दाजुलाई कुलक लक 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 गो। हर्ट एट्याक छाना हुनु आँट्यो नि त नि, अनि पौडी छाना गर्नु है। लु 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 लु। धेरै तानेर स्लो गरेर उडाउनु।
बिचरा मामा हिरोवाला फिल्ममा हुनुहुन्थ्यो, लास्टमा मरेपछि त बेडी नै मरेछ। आयो
कस्तो राम्रो खुट्टाको छ।
जाऊ न तिमी पनि त्यहाँ।
ल कसले लगायो यहाँ?
ओ मामाले पुरै माथि
कति राम्रो छ नि दाजु, हेर्नु। के लग्यो? खुट्टाको
खुट्टाको छाप
यहाँ बेहुला बेहुली मरेको अरे नि त।
कति राम्रो खुट्टाहरू।
यहाँ र अनि खोइ अर्को चाहिँ
हो बेहुला त्यो एउटा बेहुला गरे एउटा बेहुली
दुईटा छ त्यहाँ खुट्टा।
बस त जाते हेर त त्यहाँ
त्यही हाल्छ फेरि एउटा चाहिँ। दुईटा छ नि त। अरूको खुट्टा नकुट्ने मासु दिए। बेहुला बेहुलीको खुट्टा चाहिँ होइन ल, खोइ कुहेको खुट्टा छ अरे हो।
आमामा
के गरे?
यिनीहरूको गफ है खेताला गफ हान्छस् म गरको अरे।
ले। पछि अर्केर कुरा छ।
खुट्टाको हालत चाहिँ यस्तो छ, लुगा यतिको चाहिँ हुनुपर्छ। ल ल ल, यता हेर न, ल। यस्तो बिजोग भइन्छ 42 डिग्रीको घाममा। लास्टमा आउने हामी चारजना। म चाहिँ, हाम्रो चाहिँ अर्ग्यानिक छाता। यस्तो छ आकाश त, अनि कसरी गलेर थकितै हुनुभयो अरे? तपाईँले बोल्नु भएको माथि कान्छी दिदीले हेर्नुहुन्छ अरे क्या, जुनु दिदीले। रमाइलो लाग्छ अरे हेर्नु।
ख्वासै पर।
ख्वासै पर अरे छोरी भन्नु न यहाँबाट। हाम्रो चाहिँ गट्टाको हालत यस्तो बनाइदिएछ साथीहरू। गोरुले फलेको छैन भन्ने भयो, त्यो गोरुले यस्तो बनाएको छ, बुवाले गोठालाबाट ल्याउनु भएको। अनि यो चाहिँ अनारस हो, मम्मी खानुहुने अरे होइन, तपाईँ खानुहुने होइन? अनि मम्मी खानुहुने अरे, अनि काटी माग्नु हुँदैछ। अब म काटिदिन्छु मम्मीलाई। अनि हेलो भनिदिनु मलाई। हेलो, हेलो भनिदिनु।
हेलो।
पुरा कुलमा पो त मम्मी त हेलो भन्ने। ल, यस्तो यस्तो बनाउनुपर्छ यसलाई चाहिँ। यो खुर्केर अनि यसरी सबै निकालेर फाइनली यसलाई चाहिँ यस्तो गर्नुपर्छ।
दिगदार छ।
खानुहुने होइन त?
खाने।
आज हाम्रो मम्मी बोल्नु भएको। यो चाहिँ राम्रो रहेछ मेरो मम्मीको, के अरे उयो, आज राम्रो हो।
हृदय खुल्ला भयो।
हृदय खुल्ला, हृदय खुल्ला। फेरि भन्नु त।
हृदय खुल्ला हो।
मेरो।
मेरो त।
ल खाइदिनु मम्मी, खाइदिनु। गम्मै खाइदिनु। यस्तो हो नि त। यो हो नि त हेल्दी। यसले हो नि त, जाँड रक्सीले भन्दा यसले दिन्छ नि त तागत। दबाई खाने मान्छेले खाने हो। खानु, खानु फेरि।
गाई चरो।
कस्तो छ? मिठो छ? मिठो छ? मजाले भन्नु नि त ठुलो स्वरले।
अनि मिठो छ र त खाएको त हौ।
आवेशमा नआउनु न, अर्को पनि काटिदिनु। उह, यो पनि काटिदिनु पर्ने रे। ल, आज धान रोपेर हात यस्तो सुन्निएको छ मेरो, आम्मामा, खुट्टा सुन्निएर त्यस्तै। घर आएर खानासाना खाएर एकछिन आरामसाराम गरेर अहिले चाहिँ आएको छु घाँस काट्न। अनि म चाहिँ बेलुकाखेर भयो, अनि घामहरू पनि हल्का कम भयो। बिहान त्यति धेरै घाममा उयो गरेको, धान रोपेको। अनि अहिले चाहिँ अब म यहाँ घाँस काट्न आएको छु। म चाहिँ घाँस यहाँ काट्नेछु। अनि त्यसपछि बेलुका फेरि अब भान्साहरू गर्नुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोला। मेरो चाहिँ अब भारी पुग्न लागेको छ, अनि मेरो चाहिँ पुरा पसिना हेर्नु न। कामकारी छोरी है। के गर्नु साथीहरू, गोरुहरू छ, बाख्राहरू छ, घाँस नकाटी पनि नहुने होइन। अब म नहुँदा भनेको त मम्मी बुवाले गरिहाल्नुहुन्छ, अनि हुँदाखेरि पनि नगर, हामी नै गर्छौँ, सक्दैनस् यताउति भन्नुहुन्छ कि। तर यस्तो हो नि त, अब नहुँदा भनेको फाल्टु कुरा हो। हामी रहरले होइन, बाध्यताले घरभन्दा बाहिर बस्नु परेको हुन्छ। अनि अब हुँदा, अब आफू आउँदा एक दुई दिन आइन्छ, आउँदा ओर्दा भनेको त आफू भइन्छ, आफू भए भए किन मम्मीहरूलाई दुःख दिने, मम्मी बुवालाई दुःख दिने भन्नुहुन्छ क्या। अनि हाम्रो चाहिँ गोरुहरू दुइटा छ, अनि दुइटा गोरुहरूको लागि चाहिँ बिहान बेलुकालाई घाँस काट्नुपर्छ। त्यही हो, पसिना आएर पुरा भइरहेछ, खतरा कामकारी चाहिँ देखिएको छ है। काम चाहिँ गरिन्छ है, फेरि जस्तो पनि काम चाहिँ गरिन्छ। यसको नाटक चाहिँ नभन्नु होला, के गर्नु अब, त्यस्तै हो। हातहरू यस्तो भएको छ कि सुन्निएर, हात यस्तो सुन्निएको छ कि बिहान धान रोपेर कि। अब आज 2 वर्षमा मैले चाहिँ धान रोपेको हो। अनि एकदम धेरै क्या, घाम पनि यति धेरै थियो, अनि रमाइलो पनि हुन त रमाइलो पनि भयो। अनि सबैजनाहरू दिदी, देवा, देमा, भाउजूहरूसँग, दाईहरूसँग भेट पनि भयो। अनि गाउँघरमा भनेको अब भेट्नु जाने कुरा हुँदैन, भ्याइँदैन कामले गर्दाखेरि। अनि त्यही अब खेताला पात हिँड्दाखेरि भेट हुने हो आफन्त आफ्नो मान्छेहरूसँग पनि। अनि त्यही हो, सबैजना आफ्नो आफ्नो कामको अब व्यस्ततामा एकदम बिजी। अनि त्यही भएर चाहिँ अनि खेतालामा चाहिँ सबैसँग भेट पनि भयो र रमाइलो पनि भयो। अनि अलिकति धेरै गाह्रो पनि भयो। अब सानोदेखि गरिआएको काम हो, तर अब बानी नहुँदाखेरि अलिकति गाह्रो चाहिँ हुन्छ। अनि घामहरू पनि यति धेरै लागेको थियो, अहिले चाहिँ एकदम धेरै शान्त छ। हेर्न सक्नुहुँदैछ, मेरो घाँस चाहिँ त्यहाँ छ, ऊ पर, अनि यहाँ छ। भारी चाहिँ अब पुग्न पुग्न लागेको छ, पुग्यो भन्दा पनि हुन्छ। अब दुईवटा गोरु त हो, अब जाने, त्यसपछि नुहाइधुवाइ गर्ने अनि खानासाना बनाउने। गुड मर्निङ सेवा है त फेरि पनि। अनि हिजोको भ्लग चाहिँ मैले इन्ड गर्न पाएको थिइनँ, किनभने हिजो यति धेरै कामले गर्दा बिजी भयो। अनि तपाईँहरूलाई थाहा छँदैछ गाउँमा कति धेरै काम हुन्छ, तैपनि म हजुरहरूको लागि भनेर कति टाइम निकालेर भए पनि, थोरै थोरै टाइम निकालेर भए पनि भ्लगहरू थोरै थोरै भए पनि गर्ने गर्छु। मेरो आँखा चाहिँ आज लास्टै सुन्निएको जस्तो देखिरहेछ है, हेर त हो, आँखा कस्तो देखेको। अनि सो त्यही हो, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि स्किप नगरिकन हेरिदिनु हुन्छ भन्ने ठुलो आशा राखेको छु। अनि त्यसपछि सबैजनाले माया गरिदिनु होला। यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने विनिता भ्लगलाई सब्सक्राइब गरेर मात्रै जानु होला है त। Bye, lots of love.